आज चाहिँ म बिहानै उठेँ र किचनको ढोकाहरू खोलेँ, घरको ढोकाहरू खोलेँ र अहिले म किचनमा छु। बढार कुढार पनि केही नगरिकन सिधै आगो फुकेँ अनि खाना बनाएँ अनि यहाँ तरकारी पनि बनाएँ। तरकारीमा चाहिँ अन्डा करी भन्छ के अरे, आलु र अन्डा बनाएँ र यति बेला यो तरकारी चाहिँ तयारी भइरहेको छ। यति बेला यो तरकारी उम्लिरहँदाखेरि घरमा एकजना चाहिँ भनौँ न होइन, घर उज्यालो हुनको लागि जो व्यक्ति हुनुपर्ने हो, अब उहाँ हुनुहुन्न, जो आमा। आमा बेगरको घर जति नै उज्यालो, जति नै सरसफाइ भए पनि अँध्यारो नै हुन्छ, अन्धकार नै हुन्छ र बेमज्जा नै हुन्छ। र आफूले जति मिठो बनाएर खाए पनि त्यो आमाको हातको जस्तो कहिले मिठो हुँदैन। त्यसैले आमा भइन्जेल आमालाई सबैले रेस्पेक्ट गरौँ, सम्मान गरौँ। आमा बेगरको घर जति नै सफा सुग्घर र सुन्दर भए पनि त्यो आमा भए जस्तो कहिले पनि हुन सक्दैन।